देशको भलो हुन्छ होला, देशको प्रगति हुन्छ होला, जनताले सुख पाउने र समृद्धि पाउने दिन आउँछ होला भनेर दलहरूलाई देश जिम्मा लगाएको। देशको जति राजस्व छ, जति आम्दानी छ, त्यति आम्दानीले देशको कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन र त्यसको लागि विदेशीहरूसँग ऋण लिनुपर्ने अवस्था छ र ऋण लिएर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था छ। 6-8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरब थियो भने अहिले यो संघीयता कार्यान्वयन भएपछि देशको राष्ट्रिय ऋण 26 खरबमा पुगेको छ र त्यो भाग लगायो भने हामी प्रत्येक नेपालीको टाउकोमा झन्डै 1 लाखको हाराहारीमा ऋण छ। यदि हाम्रा युवाहरू दिल्ली, पन्जाब, गुजरात लगायत अरबका भूमिहरूमा खट्न नजानु र त्यहाँबाट कमाएर नपठाउनु हो भने दसैँ तिहार समेत हाम्रो देशमा आउनेवाला छैन। यो परिस्थिति देशमा एकातिर विद्यमान छ भने अर्कोतर्फ यो मुलुकमा प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भन्नेहरू आज गणतन्त्रको नाममा लुटतन्त्र मचाएर बसिराखेका छन्। उनीहरू देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरणको निर्माण गर्ने दिशामा होइन, देशका उद्योग धन्दाहरू समेत बन्द गरेर कमिसन खाने र हाम्रा युवाहरूलाई विदेश जान बाध्य बनाउने काममा निरन्तर रूपमा लागिराखेका छन् मात्र होइन। तपाईँहरूले भर्खरै सुन्नुभएको छ, कुलमान घिसिङ जस्तो एउटा राम्रो कर्मचारी जसले नेपालमा एउटा संस्थानलाई नाफामा लगिराखेको छ र जनतामा आशा जगाएको छ, उसलाई कसरी कारवाही गर्ने र निकाल्ने भन्ने काममा लागिराखेको छ भने यी राजनैतिक दल र नेताहरू जसले 2046 सालको राजनैतिक परिवर्तनपछि भनेको यो 35 वर्षको समय कुनै न कुनै रूपमा उनीहरूले नेतृत्व गरिराखेका छन्, उनीहरू नै सत्तामा छन्, मान्छे पनि उनै छन्, उनीहरू सुध्रने कुनै संकेत देखिँदैन। र यही अवस्थालाई हामीले हेरिराख्ने, छोडिराख्ने हो भने देश बन्ने होइन, देश थप बर्बाद हुने खतरा देखेपछि हामीले देशभर अब राज संस्थाको पुनर्स्थापना गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, संसदलाई पूर्ण समानुपातिक बनाउने तर सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू गर्ने, प्रदेशको खारेज गर्ने, केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचनाको व्यवस्था गर्ने, भ्रष्टाचार जसले जहिले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था गर्ने, शिक्षा स्वास्थ्य जस्ता विषय जनतालाई पूर्ण रूपमा निशुल्क गर्ने व्यवस्था मिलाउने नयाँ योजना र कार्यक्रमका साथ देशमा आन्दोलन चलाइरहेका छौँ। यही सन्दर्भमा फागुन 7 गते राजाबाट आह्वान भएको छ। अब त्यो आह्वानलाई हामीले साथ दिएर देशलाई चाँडै एउटा निकास दिनुपर्ने भएको छ। त्यसकारण हामीले गरिराखेको अभियान र आन्दोलनलाई अझ तीव्रता दिनुपर्नेछ। यो सन्दर्भमा आज देशभरबाट जुन आवाज उठिराखेको छ, जुन प्रकारको सरकारको आह्वानमा साथ र समर्थनका स्वरहरू उठिराखेका छन्, त्यही सन्दर्भमा आज यो वीरगञ्जमा प्रदर्शन भएको जुन विशाल मोटरसाइकल र्याली होस् अथवा यो भव्य सभा होस्, र यो उत्साह निरन्तर रूपमा रहिराख्नुपर्छ। आज हेर्नुहोस् त, जो भ्रष्टाचारी छ, जसले देशलाई बर्बाद गरे, राजाले पहाडमा नगएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेका उद्योग धन्दाहरू बेचेर खाए।
कृषि औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई लल्कार्दै छन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दल भन्दा, भोटको राजनीति भन्दा माथि रहने संस्था हो। त्यसकारण तपाईँहरू अब देशमा समाधान चाहनुहुन्छ, देशमा अर्को थप द्वन्द्व र विद्रोह नहोस् भन्ने चाहनुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादीलाई म आग्रह गर्न चाहन्छु, विद्रोह नहुँदैखेरि, कसैले भाग्नुपर्ने परिस्थिति नआउँदैखेरि सम्झौताको लागि तयार हुनुहोस् र नयाँ सम्झौता गरौँ। र निषेधको राजनीति हिजो हामीले हेरिहाल्यौँ, तपाईँहरूले निषेध गर्नुभयो, झुक्क्याएर राष्ट्र संस्था हिन्दू राष्ट्र समाप्त गर्नुभयो, विदेशीको भरिया बनेर नेपाललाई ध्वस्त पार्ने काममा तपाईँहरू संलग्न हुनुभयो। तर निषेध कसैका लागि पनि प्रीतिकर हुँदैन र हितकर हुँदैन रहेछ र देशको लागि त राम्रो हुँदैन रहेछ भन्ने कुरा अहिले स्पष्ट भयो। त्यसकारण हामी तपाईँहरूको निषेध चाहँदैनौँ, हामी निषेध गर्न चाहन्नौँ। त्यसकारणले मिलेर नयाँ सम्झौता गरेर राजादेखि सबै राजनीतिक शक्तिहरू हटाउने नयाँ व्यवस्था निर्माण गरेर देशलाई निकास दिएर अगाडि बढौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूले हिजोको चुनावमा तपाईँलाई कसैले भोट दिएको कुरालाई नै देश लुट्ने, लुटतन्त्र मचाउने लाइसेन्स ठान्नुभयो र त्यो लाइसेन्स पाएको छु देश लुट्ने भनेर तपाईँ डङ्का पिटिराख्नुभयो भने अब त्यो लाइसेन्स खारेज भइसकेको छ, जनताले खारेज गर्छ। त्यसकारण त्यो विद्रोह बिहोर्न तपाईँहरू तयार हुनुपर्ने परिस्थिति आउँछ। अब जनता चुप लागेर बस्दैन। म तपाईँहरूलाई सोध्न चाहन्छु, अब जनता चुप लागेर बस्छ? होइन, अब जनता चुप लागेर बस्दैन। मधेस बस्दैन, पहाड बस्दैन, हिमाल बस्दैन, सिङ्गो देश अब चुप लागेर बस्दैन। यो आफ्नो भविष्य त बर्बाद भयो भयो, भावी सन्ततिको समेत भविष्य बर्बाद गर्ने काममा अब कोही पनि नेपाली जनता लाग्दैन र देश बर्बाद गर्ने काममा अब तपाईँहरूलाई कसैले पनि सहयोग गर्दैन। त्यसकारण जनताको मनोभावमा परिवर्तन आएको, देशमा परिवर्तन आइसकेको कुराको स्वीकार गर्नुहोस्। तपाईँहरूले त्यो स्वीकार गर्नुहोस् र देशमा थप द्वन्द्व हुन नदिनुहोस् भन्ने कुरा म आग्रह गर्दै फेरि पनि नवप्रवेशी साथीहरूलाई म हार्दिक स्वागत भन्दै आफ्ना कुराहरू टुङ्ग्याउँछु। जय सियाराम। धेरै धेरै।